नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि मोरु 5 को बारेमा जानकारी दिन आइसकेको छु। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि दबाउन नबिर्सनुहोस्। आउनुहोस्, ढिला नगरिकन म आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। नेपालको मुद्रा इतिहासमा पुराना बैंक नोटहरूको विशेष महत्त्व छ। तीमध्ये एक महत्त्वपूर्ण नोट हो पुरानो मोरु 5। आजको समयमा यो नोट चलन चल्तीमा नभए पनि सङ्कलकहरूका लागि ऐतिहासिक सम्पत्ति जस्तै मानिन्छ। नोटको इतिहास। यो 5 रुपैयाँको नोट अथवा भनौँ यो मोरु 5 को नोट नेपालमा राजतन्त्रको समयमा जारी भएको हो। नोटमा देखिने राजा त्रिभुवनको चित्रले त्यस समयको राजनैतिक व्यवस्था झल्काउँछ। यस नोटको प्रयोग दैनिक कारोबारमा व्यापक रूपमा प्रयोग हुन्थ्यो र ग्रामीणदेखि सहरसम्म सबै ठाउँमा यो नोट प्रयोग गरिन्थ्यो। नोटको अगाडिको डिजाइन। नोटको अगाडिको भागमा सुन्दर पारम्परिक डिजाइन प्रयोग गरिएको छ। दायाँपट्टि राजा त्रिभुवन, माफ गर्नुहोस्, दायाँपट्टि राजा त्रिभुवनको चित्र राखिएको छ। बीच भागमा मोरु 5 लेखिएको छ। माथि श्री नेपाल सरकार भनेर लेखिएको छ। तल सिरियल नम्बर र हस्ताक्षर रहेको छ। यी सबै डिजाइनले त्यस समयको कलात्मकता र मुद्रण प्रवृत्ति देखाउँदछ। नोटको पछाडिको डिजाइन। नोटको पछाडिको भागमा नेपालको वन्यजन्तु र प्राकृतिक झल्को देखिन्छ। घाँसमा हिँडिरहेको बाघको चित्र देख्न सकिन्छ। 5 रुपिज र मोरु 5 लेखिएको छ। यसले नेपालको जैविक विविधता र प्राकृतिक सम्पदालाई प्रतीकात्मक रूपमा देखाउँछ। सङ्कलकहरूको लागि महत्त्व। आजकल यस्ता पुराना नोटहरू मुद्रा सङ्कलन गर्ने व्यक्तिका लागि निकै महत्त्वपूर्ण हुन्छन्। नोटको अवस्था, दुर्लभता अनुसार यसको मूल्य बढ्न सक्छ। निष्कर्ष। पुरानो 5 रुपैयाँको नोट अथवा भनौँ मोरु 5 को नोट केवल मुद्रा मात्र होइन, नेपालको इतिहास, संस्कृति र कला झल्काउने महत्त्वपूर्ण दस्तावेज पनि हो। यसले नोटको पुरानो नेपालको आर्थिक र सांस्कृतिक अवस्थाको झल्को दिन्छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीबाट थाहा पाइसक्नुभयो कि नोटको इतिहास, अगाडिको भागमा के रहेको छ, पछाडिको भागमा के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो त ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।